अब अहिले अचानक देशमा यति ठुला समस्या छन्, ग्यास छैन जनतालाई, भात खाने छैन, बिजुली गएको गइ छ, बर्खाको समयमा हाम्रो बिजुली चाहिँ खेर गयो भन्छन्। हरेक दिनमा 24 घन्टामा करिब 3-4 घन्टा बिजुलीको लोड सेडिङ छ अहिले। हिजो मात्रै 2 बजेबाट 9 बजेसम्म लोड सेडिङ थियो, बिजुली छैन,
लोड सेडिङ भनेर चाहिँ भनेको छैन, तर भित्री रूपमा लोड सेडिङ नै हो यो।
लोड सेडिङै हो। अनि जनताका समस्या समाधान गर्ने कि ग्यासले मान्छे नपाएर तडपेर बसेको छ, मान्छेले भात खान पाएको छैन। केही मान्छेको चाहिँ यी स्वतन्त्र पार्टीका मान्छेहरू आफै ब्ल्याक गरेर पैसा कमाउँदैछन्। ग्यास आउँछ, ग्यासले तपाईँको खान त मिल्दैन, त्यो सिलिन्डरमा बाहेक अरूतिर भर्न पनि मिल्दैन। अनि ग्यास आएको छ बजारमा चाहिँ तपाईँको डिपोहरूमा तपाईँको ग्यास छैन, अनि ग्यास कहाँ गयो? ती देश र जनताका समस्यालाई प्रधानमन्त्रीको लेभलबाट समाधान गर्नुपर्नेमा उहाँ सुटुक्क पोखरा हुँदै मुस्ताङतिर लाग्नुभयो आफै गाडी हाँकेर। पहिले उहाँले के गर्नुपर्छ भने यो मुस्ताङ यात्राको खर्च उहाँको निजी खर्च हो कि राज्यको खर्च हो? जस्तो पोखरामा त्यो रिसोर्टमा 13वटा चाहिँ तपाईँको कोठा लिएर उहाँ बस्नुभयो, त्यसको पैसा कसले तिर्छ? त्यो गाडीको तेल सरकारी पैसाले हालिन्छ कि चाहिँ निजी पैसाले हालिन्छ? अनि के का लागि जानुभएको? उहाँ खालि त्यो मन्दिर दर्शन गर्न भन्दै जानुभएको जस्तो त मलाई लाग्दैन। अब सामाजिक सञ्जालको समाचार अनुसार खाल खालका आशंका छन्, धेरै खालका।
धेरै खालका कुराहरू आएका छन्।
अमेरिकन प्रतिनिधि आएर बसेका छ, त्यहाँ युरेनियम अमेरिकनलाई दिन आँटो, त्यही प्रतिनिधिलाई भेट्न गएका हुन् भन्ने यस्तो कुरा अफवाहले प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पार्छ।
हजुर।
पहिलो उहाँ रमाइलोका लागि छुट्टी मनाउन जानुपर्ने स्टेजमा छैन नेपाल अहिले। छुट्टी बनाउने, रमाइलो गर्ने, घुम्ने फिर्ने कुरो होइन। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। के के प्रश्न उठेका छन्, उहाँका पार्टीका कुरा छन्, उहाँका सरकारका कुरा छन्। अब उहाँले जनतालाई भ्रम पार्नका लागि मन्त्रीसँग कामको सम्झौता गरे भन्नुभयो। सम्झौता के भनेको छ? के के काम गर्छु भनेको छ? महिनै पछि यति पैसा उठाएर पार्टीलाई दिने भनेको छ कि के को सम्झौता हो त्यो? अर्थमन्त्रीसँग के भनेर सम्झौता गरियो, परराष्ट्र मन्त्रीसँग के भनेर सम्झौता गरियो, त्यो सार्वजनिक आउनु पऱ्यो नि त। जनताले थाहा पाउनु पर्यो अर्थमन्त्रीले के के काम गर्छु भनेर सार्वजनिक उहाँले सम्झौता गर्नुभयो प्रधानमन्त्रीसँग। सम्झौता भयो भनेर चाहिँ सरकारी सञ्चार माध्यमबाट आउँछ, तर के विषयमा सम्झौता भयो, के के गर्छन् ती मन्त्रीले, त्यो सम्झौता भएको कुरो त जनतालाई थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउन त्यो पनि गोप्य छ। त्यसैले उहाँको यो जुन छद्म काम, बोल्दै नबोल्ने, सार्वजनिक ठाउँमा जाँदै नजाने, यो छद्म कामले नेपाली जनता शङ्कास्पद अवस्थामा शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। त्यसैले यसरी राज्य चल्दैन। अब उहाँ संसदमा हेर्दाखेरि यो केटाकेटीको गुलेली खेलाइ जस्तो पो कुरो देखिन्छ यहाँ त। संसद त्यस्तै छन्। उहाँ त फोहोरको भाषण चाहिँ मिटिङमा जान्छन्, त्यहाँ एकदम कुटाकुट पर्ला जस्तो छ, नाटक देखाउने छन् जम्मै। यो के हो, हो के यो केटाकेटीको मट्याङ्ग्रा खेलाइ भयो।
हजुर हजुर।
सब आफ्ना टन्ट कसेर हिँडेका छन्, कोही कता गएर एक थोक भनेको छ, अर्को गएर अर्को थोक भनेको छ। यसरी राज्य चल्दैन। प्रधानमन्त्री चाहिँ छुट्टी 2 दिन पहिलो त नेपाललाई यो शनिबार र आइतबार छुट्टी आवश्यकै थिएन, एक दिन छुट्टी शनिबार यो हाम्रो अनन्त 200-400 वर्षदेखि चलिआएको, आइतबार छुट्टी दिएर कति फाइदा भयो त? भयो त फाइदा भएन। अनि यो 2 दिन छुट्टीले के उत्पादन भयो त? चाहिँ मुस्ताङमा प्रधानमन्त्री निजी भ्रमणमा जानुभयो, के उपलब्धि हुन्छ, किन जानुभयो? त्यो त सार्वजनिक भनेर जानु पऱ्यो नि। म यो प्रयोजनको लागि गएँ, यो प्रयोजन बाहेक अरू कसै मान्छेलाई काहीँ पनि भेट्दिनँ म।
हजुर हजुर।
अमेरिकी प्रतिनिधिमण्डल भेट्न पनि होइन, म गुम्बामा भेट्न गएको पनि होइन, युरेनियमको कुरो गर्न गएको पनि होइन।
जब सार्वजनिक हुँदैन मान्छेले अनि अड्कलबाज गरेर खालखालका अड्कलबाज गर्छन्। र अहिलेसम्म यो करिब करिब 5 महिनाको सरकार भयो। 5 महिनाको सरकारको रूप हेर्दा यो सरकारको अब 2-3 महिनाभन्दा बढी चल्दै चल्दैन जस्तो देखिन्छ। काङ्ग्रेस र एमाले जुङ्गा ताउलाउन थालिसके, देख्यौ यी केटाकेटीलाई भोट हालेर के हुँदो रहेछ भनेर। त्यसैले यो काममा प्रधानमन्त्री सिरियस देखिँदैनन्। उनका चाहिँ तपाईँको सल्लाहकार सचिवालय टिमका मान्छे कार्यालय कार्यालयमा गएर धम्काउने, यो गर र ऊ गर भन्ने, पैसा असुल तहसिल गर्ने भन्ने पनि सुनिरहेको छु। त्यसैले मान्छेलाई यो सरकारप्रति धेरै ठुलो अपेक्षा छ। जब त्यो अपेक्षा पुरा हुँदैन नि, जति बढी अपेक्षा भयो त्यति बढी विद्रोह हुन्छ। अस्ति म एउटा अदालतमा गएको, एकजना युवती छन्, अनि तिनले के भन्छन् भने कर्मचारीले यसो भनौँ मलाई, योभन्दा अगाडि त तपाईँको कार्यालय मात्रै डरायो, अब मान्छे डराउँछौँ भनेर बुरुक बुरुक उफ्रिएर बसिरहेको छ मान्छे। र समाजमा यति बढी चाहिँ तपाईँको वितृष्णा छ नि, करप्सन झन् बढो।
हजुर,
यो 1-1.5 महिना चाहिँ बालन सरकार आएपछि अदालतमा यो चाहिँ करप्सनको कुरो कम भएको थियो। अब अहिले साबिकैभन्दा पनि बढी भएर उनीहरूले बुझिसके, सिस्टम मिलाइसके, अझ बढो भन्छन् मान्छेहरू।
अझ बढ्यो। ए, सुरुमा चाहिँ अलिकति के हो के हो भन्ने डर त्रास थियो।
खुलम खुला छ, के हो भनेर बुझेका थिएनन्। हो, अब अहिले जम्मै बुझे, लाइन मिलाए जम्मै, अनि सम्पत्ति जाँचबुझ भन्ने उयो हो होइन रहेछन्, पेट र मुखै भएका रहेछन्।
उनीहरू पनि हाम्रै मान्छे रहेछन्, पराई मान्छे होइन रहेछन् भन्ने। हजुर हजुर।
पेट र मुख भएपछि त बिक्छ कुरो। अनि सिस्टम टक्क जम्मै ठाउँमा सिस्टम मिल्यो अरे। अब नियुक्तिमा पनि मान्छेलाई शङ्कास्पद अवस्थामा आएका छन् नियुक्ति, जम्मै केपी शर्मा ओलीले नियुक्ति गरेकै मान्छे नियुक्ति हुँदैछन्। हिजो केपी शर्मा ओलीले चाहिँ पैसा लिएर गर्ने, यिनीहरूले चाहिँ बिना पैसा नियुक्ति भयो होला न र। हरेक संवैधानिक अङ्गमा पैसा उठाएको छ भन्छन्। त्यसैले धेरै शङ्कास्पद अवस्था आइरहेछ। जनता एकदम चाहिँ तपाईँको वितृष्णा बढेको छ। जति ठुलो अपेक्षा छ त्यति ठुलो अपेक्षा पुरा नभएपछि विद्रोहको सुरु हुन्छ। र मैले हेर्दा त अब विद्रोहको सम्भावना देखिरहेको छु। धेरै मान्छे अब यो सरकारले पनि नगरे भने अब सरकार फाल्नुपर्छ, अब विद्रोह गर्नुपर्छ, अब आन्दोलन गर्नुपर्छ। यही 23 गतेको आन्दोलन ठुलै आन्दोलन हुन्छ। यो
यो अहिले
जेन्जीवालाले गर्दैछन् नि 23 गते आन्दोलन, त्यो पनि ठन्डा हिसाबले नसोच्नुहोस्। मान्छेले जब चाहिँ तपाईँको कहीँबाट पनि विकल्प पाउँदैन जान्छ सडकमा। त्यसैले देशको अवस्था एकदम खराब भयो। भारतसँगको सम्बन्ध के, अमेरिकाको सम्बन्ध के, चाइनासँगको सम्बन्ध के, कुनै कुरा क्लियर छैन,
पुरै पुरै अस्पष्ट
पुरै अस्पष्ट छ। यसरी पनि राज्य चल्छ चल्दैन नि। कमसेकम बोले कुरो त बुझिन्छ बोलेर। हिजो केपी शर्मा ओली चाहिँ बोल्थे, अनि एक गलत भयो भने मान्छेले गलत बोल्दै बोल्दैन, पशुपति चाहिँ ढुङ्गो बोल्ला चाहिँ तपाईँको प्रधानमन्त्री बोल्दैन। यो के हो? यो
के हो के हो भन्ने छ प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ कार्यशैली।
अब के हो अब यो भूमिगत कार्यशैली भयो। यो भूमिगत कार्यशैली त यो लोकतन्त्रमा त भूमिगत कुरो त हुँदैन, हरेक कुरो जनतालाई भन्नुपर्छ।
यो
अब त्यो ब्याङ्ककमा चाहिँ रेड कर्नर नोटिसले काम गर्दो रहेनछ। चाइनिजले त्यो रेड कर्नर नोटिसवाला सन्धिमा सही गरेको रहेनछ। अब त्यसैबाट बच्नका लागि यी चाहिँ ब्याङ्कक बसे भन्ने पनि केही सञ्चार माध्यममा कुरो आएको थियो। अब त्यो दुई तीनचोटि शेरबहादुर देउपाको विरुद्धमा सम्पत्ति शुद्धिकरण र आफ्नो घरमा पैसा डढेको विषयमा अनुसन्धान गर्न रेड कर्नर नोटिस जारी गरेपछि शेरबहादुर देउपा त सशरीर आए, किन पक्राउ गर्दैन? त्यसको अर्थ मालिकले यिनीहरूलाई कुरो मिलाइदिइसक्यो। अब हामी नेपाली जनता पनि जेनजी आन्दोलनमा यसले भ्रष्टाचार गरौँ, कुशासन गरौँ, नेपो बेबी भनेर घर डढाउँछौँ र कुटपिट गरेर रगत पच्छे बनाउँछौँ। अब त्यही मान्छे 7-8 महिना पछाडि एयरपोर्टमा आउँदा फेरि माला लाउँछौँ। के हो यो नेपाली जनताको? शेरबहादुर देउपा गलत होइनन्, घर किन डढाइयो, किन कुटपिट गरियो, उनले कमाएको पैसा किन डढाइयो उनका घरमा भएको होइन। शेरबहादुर देउपा चाहिँ तपाईँको बेठिक हुन् भने अनुसन्धान त कहीँ भएको छैन।
ठ्याक्क परिस्थिति।
एयरपोर्टमा आउँदाखेरि त्यही नेपाली जनता माला लाएर हिँडाउँछ। इतर काङ्ग्रेसमा त्यो हाइटको मान्छे फेलै परेन। जति पैसा कमाए शेरबहादुरले नै कमाए, पैसा अरूसित पैसा पनि छैन। विदेशी सम्पर्क पनि शेरबहादुरसँग मात्रै छ। र सायद शेरबहादुरलाई तिमीले जे काम नगरिदिए बापत गोदाई खाएको थियौ, जे घर डढेको थियो, त्यो काम यिनी गरिदिन्छु भनेर आए जस्तो लाग्छ मलाई। मालिकले मै गरिदिन्छु, किन यिनीहरूबाट कुरो। हिजो पो फरक परिस्थिति, सायद धेरै सम्भावना एसपिपी सम्झौता हो यो।
त्यही कुरो नै आएको छ।
अब त्यो एसपिपी सम्झौता
देउवाले कुटाइ खानुको कारण चाहिँ अब सेनाको तवरबाट त्यो अगाडि बढी नै सकेको थियो, कार्यान्वयन भइ नै सकेको थियो, तर राजनीतिक हिसाबबाट चाहिँ क्याबिनेटले त्यसलाई अनुमोदन गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ यो ओली र देउवाको क्याबिनेटले रोकिरहेको थियो, त्यस कारणले कुटाइका।
रोकेको होइन, निर्णय नै गर। 79 साल असोज 6 गतेको मन्त्री परिषदको निर्णयको दफा 11 मा एसपिपी सम्झौता अगाडि नबढाउने भन्ने निर्णय भयो। त्यसको 2 दिनपछि रवि लामिछानेको पार्टी खुलो, ठ्याक्कै 2 दिनपछि है।
हजुर हजुर
अनि त्यही बापत शेरबहादुरले कुटाइ खाए। यत्रो जिन्दगीभरि चाहिँ मालिकको दाना पानीमा चल्ने, अन्तिममा गएर तँलाई धोका दिने भनो गोदो। अब होइन मालिक, अब म गर्छु, अब मेरो जागिर खोज्ने काम नगर, अब यो म पास गरिदिन्छु भन्ने कबुल गरेर आए।
हजुर।
र अर्को फेरि समस्या के छ भने अहिलेको सरकार जो आयो, दुई तिहाई चुनाव स्वतन्त्र पार्टी जे आयो, केही न केही कबुल गरेको छ, कोसित गरेको छ पछि गोल्ला, त्यसले त चाँडै यो काम पुरा गर भन्छ।
त्यो अड्केको काम, एसपिपी अड्केको काम चाहिँ हजुर।
हो अड्केको काम, जे अड्केको काम हो, जे अड्केको काम हो चाँडै पुरा गर भन्छ। अब उनीहरू चाहिँ त्यो पुरा गर्न सक्ने पोजिसनमा छैनन्, फेरि पुरा गरे भोलिपल्ट जनताले लगाइदिइहाल्छ।
अहिलेको बालेन सरकार
बालेन सरकार गर्न सक्ने पक्षमा छैन, खालि अल्मल्याउने छ उनीहरूलाई पनि। अनि त्यहाँबाट ए अल्मल्याउने, मैले सत्तामा ल्याइदिएको मेरो काम नगर्ने भनेर कान समाएर उठबस गर्न सक्छ।
गर।
अब अर्को ठेकदार आइपुग्यो, म होइन हिजो गल्ती भयो हजुर, म जे गर्ने हो म गरिदिइहाल्थेँ नि, मलाई किन यसरी चाहिँ तपाईँको कुटपिट गराएको भनेर माफी मागेको हुनसक्छ। त्यसैले यो सरकारले गर्नलाई ढिलो गरेको, अर्कोवालाले मै गरिदिन्छु, हिजो त एपी शर्मा ओलीको कारणले पो यस्तो परिस्थिति आयो त, हाम्रो त संयुक्त सरकार थियो भनेर केही सम्झौता गरेर आएका हुनुपर्छन्।
हजुर।
र एउटा चाहिँ फेरि नेपाली जनतालाई हामी पनि अलिकति सानो कुरो गर्ने बित्तिकै बेलुन भर्दा भर्दै यति ठुलो बेलुन बनाइदिन्छौँ। शेरबहादुर देउपाले म हिन्दू म हिन्दू म हिन्दू भनेको कारणले अब यो धर्मनिरपेक्ष चाहिँ गयो भन्ने जुन अर्थ गरेका छन्, भनेको छ त धर्मनिरपेक्ष गलत हो भनेर। हामी सनातन हिन्दू धर्म संविधानमा ल्याउँछौँ भनेको छैन नि, उसले म हिन्दू हो सक्यो, हिन्दू हो, अब त्यसले के फरक, आस्था छ
धर्मनिरपेक्ष व्यक्तिगत रूपमा म हिन्दू हो, हिन्दूप्रति आस्था छ, त्यो संस्कारबाटै म आएको, त्यो गर्छु म भनेर
आएको त्यो गर्छु भने होइन, म हिन्दू हो,
उहाँ व्यक्तिगत रूपमा त्यो संस्कार मान्छु भन्नुभएको छ।
हिन्दू त्यति भनेको छ नि।
हजुर।
त्योभन्दा बाहेक त अरू पनि हामी सनातनी देश हौँ, ठिक छ सनातनी देश हौँ। अब संविधानमा बसेको धर्मनिरपेक्ष म खारिज गर्छु भनेको छ त, हिजो हामीले गल्ती गर्छौँ भनेको छ त। अब हामी चाहिँ यति यति कुरो शेरबहादुर देउपा हिन्दू हो, विवादै छैन। अब म हिन्दू हो म हिन्दू हो भनेर भन्ने बित्तिकै अब चाहिँ हिन्दू धर्म आउने भयो भनेर हामी स्यालका भुइँयातिर लागेका छौँ नि,
हिन्दूवादीले खुसियाली मनाउन थालिसके।
बेकार कुरा यो। पहिलो त उल्लेख म हिन्दू हो भनेर भनेर र धर्मनिरपेक्ष हटाउन चाहे पनि शेरबहादुरको हैसियत के? केही पनि छैन, न टेक्ने छ न समाउने छ, केही पनि छैन। संविधान संशोधन नगरी अथवा संविधान नप्याकी जाँदैन। अब हामी सानो कुरो थाहा पाउने बित्तिकै त्यसलाई बेलुन भरेर यत्रो ठुलो बनाइदिन्छौँ। अब उसले शेरबहादुरको पनि अगाडि के आयो भने अरू कुनै एजेन्डा त बाँकी रहेन। अब यहाँ गणतन्त्र ल्याउँछु, धर्मनिरपेक्ष ल्याउँछु, चाहिँ सङ्घीयता ल्याउँछु भन्ने एजेन्डा त अब भएन, अब बिक्दैनन् ती त। अब बिक्दाखेरि हिन्दू धर्ममा राजनीति गर्न थाले, तर हिन्दू ल्याउन राजनीति होइन, खालि भोटका लागि।
एजेन्डा सबै सकियो। अब नेपाली नागरिकहरूलाई के एजेन्डा सम्बोधन गर्दाखेरि चाहिने आफ्नो राजनीतिक करियर सुरक्षित हुन्छ
अब हो त्यही त हिन्दू धर्म लिएर आए, तर त्यसको अर्थ फेरि हिन्दू ल्याउने होइन, भोट मात्रै खाने। उयो माओको नाम राखेर रावले चलाएको थियो नि माओवादी,
अथवा राप्रपाले राजा ल्याइदिन्छु भने?
उसले राजा ल्याइदिन्छु भने जस्तै हो। राजाले भोलि राजा आयो भने त राप्रपाको एजेन्डै सक्यो, आफ्नो खुट्टामा पन्चर कसैले हाल्छ हाल्दैन, राजा ल्याउँछु चाहिँ भनिराख्नुपर्छ।
हजुर,
अनि राजा ल्याउने भोट चाहिँ लिनुपर्छ, अनि गणतन्त्रलाई सर्भ गर्नुपर्छ, राजा ल्याउन चाहिँ दिनु हुँदैन। अनि त्यही खेल अन्तर्गत उसले शेरबहादुर देउपाले पनि राजनीतिहरू कुनै बाँकी रहेन नि, अब राजनीति नेपाली काङ्ग्रेसको राजनीति छ छैन। अनि अब हिन्दू राजनीति समाउने, तर दुई तिहाई त कहिले आउँदैन, संविधान त संशोधन हुँदैन। अनि खालि के हो भने राप्रपाले भोट खाए जस्तै काङ्ग्रेसले भोट खाने खेल बाहेक मलाई चाहिँ शेरबहादुर देउपाले म हिन्दू म हिन्दू म हिन्दू भने भरमा यहाँ चाहिँ हिन्दू राष्ट्र आउँछ र धर्मनिरपेक्ष जान्छ भन्ने म 1% पनि विश्वास गर्दिनँ। यो राजनीतिमा ठगी धन्दा सुरु हुँदैछ फेरि। अहिले ठुल्ठुला मान्छे मैले सुन्दैछु, हो अब शेरबहादुरले त्यो वक्तव्यमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको कुरो लेखे आज। एक शब्द बोलो त भाषणमा, बोलेन, वक्तव्यमै लेखे आज राष्ट्रिय मेलमिलाप।
वक्तव्यमै लेखिया छ, वक्तव्य।
त्यही राष्ट्रिय मेलमिलापको कुरो अहिले पनि कायम हुन्छ है। वक्तव्य एका खालको दिने, भाषण अर्को खालको दिने, अनि बेकुफ बनाउने जनतालाई चाइनाको रेल जस्तै। रेल सेल कहाँ छ थाहा छैन, लु यहाँ घडे स्टेसन हुन्छ त्यहाँ घडेरी किन्नुहोस्, एमालेलाई भोट हाल्नुहोस्। अब केही दिनको कुरो मात्रै बाँकी, पानी जहाज आइहाल्यो, अब ग्यासको त सिलिन्डरमा बोकेर हिँड्नै पर्दैन। अस्ति ठिमीमा त्यो टिबी हस्पिटलबाट गठाघरसम्म लाइन थियो अरे, घन्टी छापको ग्यासको लाइन, चुपचाप घन्टी छाप 4-5 घन्टा लाएर एक सिलिन्डर नेपाली जनता चुपचाप घन्टी छापबाट ग्यास लिँदैछ
हजुर हजुर। घन्टी छापको उपहार।
उपहार। तै पनि तर समस्या के हो भने अब विद्रोह गर्ने छैन। अब एउटा राम्रो विद्रोह गर्ने शक्ति आयो भने चाहिँ जनताले अब साथ दिन्छ, तर त्यो नेता विश्वासीय हुनुपर्छ, च्याके च्याके थाप्ने मात्रै हुँदैन।
त्यो बडो नेपालको सन्दर्भमा त बडो गाह्रो पनि भयो कसलाई विश्वास गर्ने।
होइन, विश्वास त
बालेन रविहरूलाई यति धेरै विश्वास गरेको अन्त्यमा परिणाम यस्तो आयो।
हिजो प्रचण्डलाई गरे होइन र, हामीहरूले नेपाली जनताले हरेकलाई विश्वास गऱ्यौँ, प्रचण्डलाई पनि विश्वास गरेको हो। हिजो राजा ज्ञानेन्द्रलाई पनि तपाईँको 58-59 सालमा यति विश्वास र जम्मै भ्रष्टाचार त राजाले छुमन्तर गरिदिन्छन्, अब देश अगाडि बढ्ने भयो भनेर कुपन्डोलबाट कृष्ण मन्दिर पुग्न राजालाई 7 घन्टा लाग्यो। जनताले विश्वास त गरिदिएको हो नि, उहाँले पनि थोत्रा मण्डले बोकेर हिँड्न थाल्नुभयो, त्यसैले डुबो। अनि केपीलाई गरे होइन र, विश्वास गरे होइन नि, गरे नि, हरेकलाई विश्वास गरेको छ नेपाली जनताले। तर नेपाली जनताले त्यो व्यक्तिलाई गरेको विश्वासमा विश्वासघात भएको छ।
हजुर हजुर।